रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा कडाई गरेको छ। यो सँगै विदेशबाट रगत पसिना बगाएर कमाएका नेपालीले ल्याएको सामानहरू 2 करोड भन्दा बढी मूल्यमा लिलामीका लागि सूचना निकालेको छ। विदेशमा दुःख गरेर आफ्नो परिवार आफन्तका लागि दुई चारवटा सामान ल्याउन बढी लचकता देखाएर अन्य यात्रुलाई भन्दा वैदेशिक रोजगारीमा गएका नेपालीलाई भरपूर सुविधा दिनु त कहाँ हो कहाँ हो, उल्टो तिनैलाई कडाई गर्नुपर्ने कारण के आइलागेको होला? देशको नियम कानुन नमान्ने भन्ने होइन, तर नियम सुहाउँदो हुनु पर्यो। तिनै दाजुभाइ दिदीबहिनीका पसिनाबाट आएको रेमिटेन्स चाहिँ प्रिय हुने अनि तिनले ल्याएको दुई चार पोका सामानमा के आँखा गाडेको होला भन्सारले? क्विन्टलका क्विन्टल सुन छिर्दा नदेख्ने भन्सार गरिब नेपालीले ल्याएको एक दुई टुक्रा सुनमा आँखा गाड्दैछ, के यो सुहायो? कोही कोही मानिस मदिरा बाहेक अरू सामानमा कडाई नगरे हुन्थ्यो भनिरहेका छन्। घर परिवार साथीभाइका लागि ल्याएको एक दुई बोतल मदिरा किन रोक्नु? सुट लगाएका धनी मानिसहरूले दुई चार सय जोगाउन सुटकेसभित्र रक्सीका बोतल मजाले ल्याउँछन्। भन्सारले सुकिलाहरूको सुटकेस चेक गर्छ। धनाढ्यहरूलाई त दुई चार सयको लोभ हुन्छ भने गरिब नेपालीका छोराछोरीलाई पसिनाको खोला बगाएर कमाएको पैसाको माया लाग्दैन। मद्यपान स्वास्थ्यका लागि हानिकारक छ, त्यो कुरा पछि गरौँला। तर गाउँघरका साथीभाइ इष्टमित्र मिलेर हल्का रमाइलो गर्न मन नलाग्ने को छ? रक्सी सेवन नगरौँ, यो कुरा पछि गरौँला। यसका विरुद्ध कुन कुन कानुन आकर्षित हुन्छन् लगाऊ, तर गरिब नेपालीको लगेज मात्र होइन, अन्डरवेयर नै चेक गर्ने, सुकिला मुकिलालाई नमस्ते र सलाम ठोक्ने, चेक नगर्ने जस्तो विभेद गलत हो। कुरा उठिहाल्यो, अब यो पनि सुन्नु होला। खैरो छाला भएको अत्तर बास्ना आउने कुहिरे कुहिरेनी चाहिँ सर र म्याडम, अनि मेहनतको पसिना बास्ना आउने नेपालीलाई चाहिँ ओइ भनेर सम्बोधन, रुखो स्वर, गोलगडा जत्रो आँखा, एक कप कफी र एक टुक्रो पाउरोटी टोकेर दिनभर एउटा कुनामा किताब मात्र पढेर बस्ने टुरिस्ट भन्दा वैदेशिक रोजगारीबाट देश फर्केकाले आन्तरिक पर्यटनलाई 100 गुणा बढी टेवा पुर्याएका छन्, लेखेर राख्नुहोस्। नेपालीहरू 4-5 जना कहीँ कतै घुम्न गए भने पनि कसरी छुट्टी मनाउँछन्? एक कप कफी र एक टुक्रा पाउरोटी होइन, ऊ त्यो भाले काट्नुहोस्, त्यो बोकामा खसी छिनाल्नुहोस्, हाँस पोल्नुहोस्, दाल झान्नुहोस्, भात बसाल्नुहोस्, अचार सान्नुहोस्, नपुगे अर्को भाले पोल्नुहोस्, त्यो ल्याउनुहोस्, यो ल्याउनुहोस्। उस्तै पसलको सारा सामान 5-6 जनाले सिद्ध्याइदिन्छन्, तर मुस्कान सहितको कस्टमर सर्भिस चाहिँ कफी र पाउरोटीवालाले मात्र लान्छ। जति दुःख गरे पनि दिल खोलेर पैसा खर्च गर्ने नेपालीलाई कसैले सक्दैन। देशभरिका shopping centre, restaurant, bar, fun park यस कारणले चलेका छन् कि नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशमा पसिना बगाएका छन्। विदेशमा दुःख गरेर जन्म थलो आउने नेपालीलाई अरू कसैलाई भन्दा बढी सम्मान दिनुपर्छ, कारण यो देशको इकोनोमीमा सम्भवतः सर्वाधिक टेवा यिनै नेपालीले पुर्याएका छन्। मिल्छ भने वैदेशिक रोजगारीबाट फर्किनेहरूलाई प्लेनबाट ओर्लिने बित्तिकै रेड कार्पेटमा स्वागत गरौँ। देशका लागि गफ बाहेक खासै योगदान नदिने सबै होइन, केही धेरै राजनीतिज्ञलाई के का लागि भिभिआइपी र भिआइपी बाटो र कोठा? यो देशको अर्थतन्त्रमा ठूलो योगदान दिने यस्ता नेपाली चाहिँ हुन् भिभिआइपी। कामदार मात्र होइन, उच्च शिक्षा हासिल गरेर फर्केका नेपालीलाई पनि भिभिआइपी ट्रिट गरिनुपर्छ। केही एयरपोर्ट कर्मचारी तथा विदेशमा रहेको एयरलाइन्स स्टाफहरूको मिलेमतोमा नेपालीहरूलाई सुन, मोबाइल जस्ता सामान बोकाएर पठाइन्छ। यता एयरपोर्ट झर्ने बित्तिकै एउटाले कलेक्सन गर्छ। यसमा धेरैको मिलेमतो छ हो। यो कुरामा बरु ध्यान दिन जरुरी छ, ध्यान दिनु पर्यो। 2 करोडको लोभमा वैदेशिक रोजगारीमा गएका नेपालीलाई आफ्नो देशको एयरपोर्ट भन्सारमा नाङ्गे झार पार्न जनताको सरकारलाई सुहाउँदैन। सरकार परिवारबाट बिछडिएर दुई पैसा कमाई जहान छोराछोरी बा आमा पालिरहेका मेहनती नेपालीहरूको हितमा नदेखिएको वर्तमान झिटीगुन्टा आदेश तुरुन्त सच्याऊ।
देशमा अवसर नपाएर विदेशीका युवाहरूले ल्याउने लत्ता, कपडा, मोबाइल, रक्सी, इलेक्ट्रोनिक सामानमा गिद्धे नजर नलागेको जाति होइन, दुखी नेपालीबाट अझै कर उठाउन मन छ भने यसो गरौँ। यी तस्बिरहरू हेर्नुहोस्, यी तस्बिरहरू हेर्नुहोस्। सुन्छु प्रत्येक दिन 3-4 जना नेपालीहरू काठको रातो बाकसमा यसरी फर्किन्छन् रे। दिनको 4 जनाको हिसाबले वर्षमा 1460 जना बाकसमा आउँछन्। यी लासमा पनि भन्सार लगाइदेऊ, त्यसरी विदेशी भूमिमा सित्तैमा मर्न पाइन्छ, रातो बाकसमा आउन पाइन्छ, भन्सार तिर्नु पर्दैन। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा।